कुन्ने। हेलो, पार्टी खाने रे? ल ल, म 1 मिनटमा पुग्छु, 1 मिनटमा। बाउ छैनन्, तास पनि खेलौँला। ए ल ल, पैसाको चिन्दैन भन्न। ल म आउँछु है। 3 बजिसकेछ। यता कार्यक्रममा जाने कि उता खान जाने, कन्फ्युज। कार्यक्रम छोडेरै कार्यक्रमतिर जाउँ, त्यो हुँदैन। ठोक्क कार्यक्रम मेरो 2 मिनट मात्र टाइम छ। आज अहिले 3 बजेको समाचारमा अर्जुन पौडेलसँगै म स्कल्टीको नमस्कार, तपाईँलाई स्वागत छ सुने तर उराई खबरमा, मतलब हावा खबर। पुरा समाचार भन्नु अघि एकपटक मुख्य मुख्य समाचारका शीर्षकहरू। बढेन बाँसको उचाइ, लकडाउनमा मानिसको सोचाइ। यताउता गर्दैनन् फिस, लकडाउनमा कसैले गरेनन् किस। म मर्छु रे नेपालको माटोमा, पानी पानी माछाहरू मरे अमेरिकाको बाटोमा। लकडाउन टाइट, त्यति धेरै गरे लामखुट्टेले फाइट। काने भ्याकुर कानको घोचीमा, तर पैसा रहेछ आफ्नै गोजीमा। पानीले गहिरो बनायो खाली, आज दिनभरि हुनेछ मौसम बदली। अब समाचार विस्तारमा। दैनिक 18 इन्च बढ्ने बाँस आज पनि एक इन्च उचाइ पनि बढेको छैन। के बाँसले लकडाउन पूर्ण पालना गरेको छ त? सो जानकारी फट्याङ्ग्रा बहादुरका नाति, नातिका पनाति, पनातिका छोराले बताए। यताउता गर्दैनन् फिस, लकडाउनमा कसैले गरेनन् किस। लकडाउनमा किस नगरेकाले पुतली बहादुर र फट्याङ्ग्रा बहादुरले आत्महत्या गरेका छन्। आज बिहान ठिक 7 बजे देशमाया सबैलाई हुन्छ। अहिले नेपालका 5-5 दर्जन कमिला अमेरिकाको बाटोमा अलपत्र परेका छन्। सो जानकारी टाउके थिम्रीले बताए। खबरको सिलसिलामा अब खेलको समाचार। जति धेरै भयो लकडाउन टाइट, उति धेरै गरे लामखुट्टेले फाइट भने जस्तै शनिबार भएको फुटबल खेलमा लामखुट्टेले जिते 6 गोलमा। खबरको सिलसिलामा अब आर्थिक समाचार। आज बिहान ठिक 8 बजे हात्तीले कमिलालाई बलात्कार गर्दा कमिलाले हात्तीलाई धुलो धुलो पारेर पठाए। नेपालमै काम गरेका काने भ्याकुर आफ्नै देश छोडेर अर्को देशमा पसे बेरोजगारका सङ्घ अध्यक्ष काने भ्याकुरले बताए। खबरको सिलसिलामा अब मौसम सम्बन्धी जानकारी। आकाशको पानीले लकडाउन पालना नगरी चमेलमा आएको कमिलाले आन्दोलन गरेका छन् र कमिलाहरूले प्रधानमन्त्रीलाई भने, त्यो प्रधानमन्त्रीज्यू, आकाशको पानीले चाहिँ लकडाउन पालन नगरेर जहिले जतिखेर पायो त्यतिखेर खस्ने, हामी चाहिँ अलि सामान किन्न, खानेकुरा अनि केही ल्याउन जान बजारमा जान नपाइने भने। र प्रधानमन्त्रीज्यू, तपाईँ आकाशको पानीलाई रोक्नुहोस्, नत्र भने हामी बजारमा डुल्छौँ भने सो जानकारी लखर लखर डुल्ने एउटा कमिलाले बताए। हस्त दर्शकवृन्द, तपाईँलाई सुने तर उराई खबर कस्तो लाग्छ? सल्लाह सुझाव र कमेन्ट दिन नभुल्नुहोला। हस्त नमस्कार।